नेपालको बोर्डर सिक्युरिटी फोर्सहरूको मिटिङ भएको छ। एउटा ठुलो चिज हुँदैछ, त्यो तपाईँहरू हेर्दै जानुहोस्। रसियाले हामी जस्तो सहयोग गर्न पनि तयार छौँ भनेको छ। भारत र चाइनाले गर्न दिँदैन। त्योभन्दा पहिले तिनैजना कारवाहीमा पर्छन्, त्यो चाहिँ याद राख्नुहोस्। असम्भव छ, भू राजनीतिले गर्न दिँदैन।
दाजु स्वागत छ हजुरलाई।
धन्यवाद।
देश यति बेला बडो अन्यल र अप्ठ्यारोको अवस्थामा रहेको देखिन्छ। जेनजी पुस्ताको परिवर्तनपछि यसले एउटा निश्चित आकार लिएला भन्ने थियो, त्यो देखिएको छैन। मूलत अहिले तीनवटा विषयहरू सतहमा आएका छन्। एउटा चुनावको विषय छ, अर्को दुर्गा प्रसाईले मङ्सिर 7 गतेबाट ठुलो आन्दोलन गर्ने, उनीहरूको माग भनेको यो सामान्य सरकार फेरबदलको कुरा होइन, आमूल परिवर्तनकै कुरा उनीहरूले उठान गरेका छन्। र अर्को चाहिँ एमाले पङ्क्तिले आन्दोलनको कुरा गरिरहेको छ, उसको माग भनेको यो सरकारको विरुद्ध र संसद पुनर्बहाली भनेर भनिरहेको छ। हामी दुर्गा प्रसाईले मङ्सिर 7 गतेबाट जे आन्दोलनको आह्वान गरेका छन् त्यहाँबाट सुरुवात गरौँ न। दुर्गा प्रसाईको यो आन्दोलन कति सफल होला, कस्तो आन्दोलन होला, के देख्नुहुन्छ यहाँले?
म त के बुझ्छु प्रदीप भाइ भने, कुनै पनि काम गर्ने हो भने त्यो सफल हुँदैन भने नगर्नु। आधी काँचो गरेर दुःख मात्रै पाइन्छ, आफू पनि दुःख पाइन्छ, जनतालाई पनि दुःख पाउँछ। अहिलेसम्म दुर्गाले यो 3-3.5 वर्षको अवधिमा केही नभए पनि 3-4 वटा त गरिसकेका छन् आन्दोलन। त्यो कुनै निष्कर्षमा पुगेन। किन पुगेन त्यो बुझ्नु पर्यो। यो सरकारसँग जुन चिज दिने शक्ति छैन त्योसँग त्यो मागेर के मतलब भयो? तपाईँले कुनै ब्याङ्कमा जानुहुन्छ, तपाईँलाई 10 करोड ऋण चाहिन्छ भने त्यो सहकारीमा 10 करोडै छैन भने तपाईँलाई 10 करोड दिन्छ कसरी? कमसेकम त्यति औकात त हुनु पर्यो। यो सरकार 4 महिना यसको अवधि बाँकी छ,
सरकारसँग वार्ता गर्नुको, माग गर्नुको कुनै अर्थ छैन त्यसको
छैन। तर आफ्नो लक्ष्य प्राप्त गर्ने हो भनेर भने यो सरकारलाई कसरी उसको भएको अधिकारभित्रबाट त्यसलाई पुरा गर्न सकिन्छ त्यसमा बुद्धि लगाउनुपर्छ। अब एउटा कुरा भनौँ, हामीलाई चाहिएको के? हामीलाई चाहिएको परिवर्तन हो। दुर्गाले 27वटा माग राख्नुहोस्, 10वटा माग राखुन्, 50वटा माग राखुन्, जबसम्म यो व्यवस्था रहन्छ तबसम्म त्यो माग त पुरा हुँदैन। पुरा हुने भएको भए यो 30 वर्ष 35 वर्षमा यी समस्या क्रिएटै हुने थिएन, उत्पन्नै हुने थिएन नि त। सुशासन भएको भए, भ्रष्टाचार नभएको भए, जनताको काम गरिदिएको भए, देशलाई अगाडि बढाइदिएको भए यी समस्या आउने पनि थिएन। त यो समस्या भनेको को जड नै यो व्यवस्था हो। त्यसको लागि तपाईँलाई संविधान संशोधन गर्नु पर्यो।
उसले त भनेकै छ देशको अहिलेको प्रमुख समस्या भनेकै अहिलेको यो जे सङ्कट उत्पन्न भइरहेको छ त्यसको कारण भनेको यो संविधान र व्यवस्था।
हो,
यो संविधान र व्यवस्था दुवै बदलिनुपर्छ र नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्छ। बरु म मर्छु, हिन्दू राष्ट्र जसरी भए पनि घोषणा गरेर छाड्छु। यो उनको जे लाइन छ, माग छ, यो सरकारले त त्यो पुरा गर्न सक्ने अवस्था छैन। भनेको यो अवस्थामा दुर्गा प्रसाई जसरी अगाडि बढिरहेका छन्, दुर्गा प्रसाईको माग पुरा होला नहोला त्यो एउटा ठाउँमा छ, तर कम्तीमा उनले आँट हिम्मत त गरे। यसले कुन बाटो लैजाला त्यो अर्को पाटो भयो, तर यो आन्दोलन रोकिने खालको चाहिँ देखिँदैन होइन दुर्गा प्रसाईको, किनभने धेरै मानिसहरू त्यहाँ जोडिएका छन्, तयारी पनि बृहत रूपमा भइरहेको त्यस्तो देखिन्छ। फेरि
त्यस्तो धेरै देखियो क्या। अस्ति 24 गतेको माग, 24 गतेको आन्दोलन, त्यत्रो आन्दोलन त मैले पनि देखाएको थिएन नि।
जेनजीको आन्दोलन
हो कि जेनजी नभनौँ, जेनजीको 23 गतेको हो, 24 गतेको 3 करोड नेपालीको आन्दोलन हो। जेनजीको आन्दोलन 23 गते भनेको भ्रष्टाचारमा लगाम या सुशासन भन्नुहोस् र त्यो जुन डिजिटल प्लेटफर्ममा लगाएको जुन बन्देज थियो, रोक थियो, त्यो खोल्नु मात्रै थियो नि। सरकारले तिनीहरूलाई बोलाएर, त्यो त सरकारको हातको कुरा थियो, उसले गर्न सक्ने शक्तिभित्रको थियो, त्यो बोलाएर कुरा गरेर उनीहरूसँग चित्त बुझाइदिएर उनीहरूको माग पुरा गरिदिएको भएदेखि 24 गते आउने थिएन।
यो सरकार र दुर्गा प्रसाईको मागको हामीले कुराकानी गर्दा यो सरकार भनेको त एउटा निश्चित समयको सरकार हो र के त दुर्गा प्रसाईको आन्दोलनले चाहिँ उग्र रूप लियो, सङ्ख्या बढ्दै गयो भने त्यहाँ अप्ठ्यारो परिस्थिति भयो भने यो सरकारले दुर्गा प्रसाई विरुद्ध चाहिने कारबाही गर्छ अथवा उसले त्यो खालको चाहिने संयन्त्र अगाडि बढाउँछ कि के गर्छ त?
त्यही म भन्दैछु त नि। हो, यो सरकार तपाईँ हेर्नुहोस् न, यो सरकार तपाईँलाई पहाड फोड्नु छ, तपाईँ ढिस्को फोडेर पहाड फोड्यो भनेर धाक लगाएर हुन्छ, पहाड त जिम्दैछ नि त। यो व्यवस्था फ्याल्नको लागि यो सरकारको विरोध गरेर हुँदैन। यो सरकार फ्यालेर के हुन्छ? सुशीलाजी जान्छन्, अर्को के श्रेष्ठ अरे, कल्याण श्रेष्ठको नाम आइराखेको छ।
कल्याण श्रेष्ठ।
कल्याण श्रेष्ठसँग के चाहिँ जादुको छडी छ र के चाहिँ शक्ति छ र उनले गर्छन्? उनी पनि त्यस्तै मान्छे त हुन् नि। यिनी महिला हुन्, सुशीला महिला हुन्, उनी पुरुष हुन्, त्योभन्दा अर्को चिज त छैन। म पोइन्टमा आउँदैछु। मैले के भन्न खोज्दैछु भनेदेखि अब संविधान तपाईँलाई संशोधन गर्नु नगरिकन तपाईँले स्वच्छ सरकार पाउनुहुन्न, सही सरकार पाउनुहुन्न, त्यो त क्लियर छ। यही संविधानको कारणले यिनीहरूले भ्रष्टाचार गर्न पाएको हो, यो संविधानकै कारणले यिनीहरू चोखिएर बाँच्न सकेका हुन्, हो कि होइन? त यो संविधान संशोधन गर्नु पर्यो या फ्याल्न सक्नु पर्यो। फ्याल्नको लागि तपाईँलाई आन्दोलनै गर्नु पर्यो, 24 गते नै दोहोऱ्याउनु पर्यो। म 24 गते दोहोरिने परिस्थिति देख्दिनँ, नेपालभित्र मात्रै होइन कि अहिलेको भू राजनीति, अहिले जुन दिल्लीमा ब्लास्ट भयो है, त्यसले चाइना र भारतले यहाँ अर्को हिंसा हुन दिँदैन, उनीहरूकै सिक्युरिटीको कुरा छ, त्यस कारणले पनि दिँदैन, त्यतापट्टि नजानु। त बाटो के हो त? दुर्गाले सोच्नुपर्छ के हो भने हामीले के गर्दाखेरि चाहिँ संविधान संशोधन गर्न सक्छौँ, कसरी हुन्छ? एउटा संसदको 2/3 हुन्छ, हो कि होइन, जुन प्रावधान छ। दोस्रो जन्म सङ्ग्रहबाट हुन्छ है। तेस्रो उपाय के छ कि त तपाईँले सबै फ्याल्नु पर्यो, आर्मी सार्मी सबैलाई सिद्ध्याएर 24 गते फेरि दोहोऱ्याउनु पर्यो र शून्यताको परिस्थिति लिएर आएर तपाईँलाई आर्मीले समर्थन गर्नु पर्यो, सरकारको ब्युरोक्रेसीले तपाईँलाई समर्थन गर्नु पर्यो, नभएदेखि न पार्टी न शक्ति, कसरी हुन्छ त? त्यसकारण म जहिले पनि के भन्दैछु भने यो सरकारले 21 गतेको दिन चुनाव गर्छु भनेर त डिक्लेयर गरेको छ, यो त कमिटेड छ, हो कि होइन?
हजुर हजुर।
त्यसको लागि पैसा छुट्याइसक्यो, त्यसको लागि बन्दोबस्त गर्ला, त्यसको लागि चाहिने जुन म्यान पावर छ त्यो पनि उनीहरूले उपलब्ध गराउला, त्यो आफ्नो ठाउँमा छ। त त्यसैमा जन्म सङ्ग्रहमा किन नजाने? जन्म सङ्ग्रहको माग अगर दुर्गाले गरे र त्यो जन्म सङ्ग्रहमा के के प्रश्नावली दिने हो जनतालाई, त्यो प्रश्नावली तय गर्नको लागि, निर्णय गर्नको लागि सर्वपक्षीय माग र एउटा बैठक बसालौँ न त। आखिर देश त बिग्रेको त कसैलाई पनि हेर्न मन त छैन, हामीलाई त नेपाल त चाहिएकै छ। त्यो मागलाई जनताबाट अनुमोदित गरिदिउँ। आखिर कोही पनि 21 गतेको चुनावमा बहुमत मत नल्याइकन, भोट नल्याइकन त सांसद त हुँदैन।
जनमत सङ्ग्रह के विषयमा गर्ने?
जे जे विषयमा छ, जुन दुर्गाका जे जे माग छन्, जस्तो तपाईँलाई पहिलो कुरा त स्वच्छ सरकार चाहियो, तपाईँलाई भ्रष्टाचारमा कन्ट्रोल गर्न सक्ने संविधानमा प्रावधान चाहियो, यिनीहरूले फेर्न नसकोस्, नभए कानुन फेरि फेरिकन यिनीहरू भ्रष्टाचार गरिराखेका छन् कि छैन?
जनमत सङ्ग्रहको त एउटा पाटो भयो, तर दुर्गा प्रसाईको एजेन्डा माग त प्रष्ट छ नि। यो देशको अहिलेको सङ्कट समस्या भनेकै संविधान र व्यवस्था हो, यसलाई त फालौँ भनेर भनिराखेका छन् नि दुर्गा।
त फ्याल्न त समातेर लगेर बङ्गालको खाडीमा लगेर हाल्न सक्ने तागत छ दुर्गासँग?
गर्छु भनिराखेका छन् उनले।
त गरेर त्यो देखाउनु नि, किन बेकारमा उसलाई पनि दुःख दिनु? मेरो भनाइ एउटै के छ भने म पनि यो संविधान फ्याल्नुपर्छ, यसमा परिवर्तन ल्याउनुपर्छ, यो व्यवस्था ठिक भएन, जनताको चाहना हामीले पुरा गर्न सक्नुपर्छ, त्यस्तो व्यवस्था चाहिन्छ भन्ने मान्छे म पनि हो नि। है, म यो व्यवस्थाको समर्थक होइन,
यो व्यवस्थाको, यो संविधानको समर्थक तपाईँ पनि होइन।
म सुरुदेखि नै
तात्कालिक समस्याको निमित्त संविधान संशोधनको कुरा उठाउनु भयो।
मैले के भन्दैछु भनेदेखि आखिर तपाईँले यो व्यवस्था फ्यालिसकेपछि संविधान भनेको पोलिटिकल शक्तिलाई कन्ट्रोल गर्ने कानुन हो क्या। त्यो हामी जनताले मान्नुपर्ने कानुन होइन, हामीलाई बान्ने कानुन होइन। त्यो नेताले, जो प्राइम मिनिस्टर हुन्छ, जो मन्त्री हुन्छ, जो सांसद हुन्छ, जो पोलिटिक्समा लागेका हुन्छन्, तिनीहरूले कर्मचारीले मान्ने कानुन हो त्यो, तिनीहरूलाई बान्ने चिज हो। त्यसले उनीहरूलाई भ्रष्टाचार गर्न दिँदैन, जनताको इच्छा विपरीत जान दिँदैन, उनीहरूलाई आफ्नो स्वार्थ पूर्ति गर्न दिँदैन। यहाँ संविधानै मान्छेले बुझेको छैन जस्तो लाग्छ मलाई। संविधान के हो? तपाईँ हामीलाई कन्ट्रोलमा राख्न त यिनीहरूले कन्ट्रोलमा 35 वर्षसम्म राखेकै छ त नि। अनि हामी बेला बेलामा आन्दोलन गर्छौँ, हामीलाई गोली ठोकेर सेलाइदिन्छ। अस्ति 23 गते गोली ठोक्यो, 24 गते पनि केही मान्छे मरे, आगजानी भयो, फेरि आर्मी आयो, शान्त भयो, व्यवस्था त पुरानै आयो नि त, अनि परिवर्तन आयो त। त्यसकारण के छ भन्नुहुन्छ भने अहिलेसम्म जति संविधान बन्यो, चाहे 7 सालको परिवर्तन आयो, चाहे 46 सालको परिवर्तन होस्, चाहे 62 सालको परिवर्तन होस्, त्यहाँ मुठीभर मान्छेहरूले एउटा संविधान बनाएर दिए। त्यसैलाई हामीले मान्नुपर्छ भने उनीहरूले मानेन, त्यसैले त परिवर्तन आइराखेको छ। उनीहरूले मानिदिएको भए न 46 साल आउँथ्यो, न 62 साल आउँथ्यो। उनीहरूले नमानेको हुनाले त्यो चिज भएको। किन त्यो भएन भनेदेखि जनताबाट अनुमोदित भएन। तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु। 72 सालको यो जुन यिनीहरू संविधान भन्छन्, म त यसलाई संविधानै मान्दिनँ। यो सहमतिको दस्तावेज जुन यिनीहरूले संविधानको रूपमा लिएर आए, त्योलाई जनताको राय लिनको लागि हरेक निर्वाचन क्षेत्र, संविधान सभाको निर्वाचन क्षेत्रमा राय बुझ्न त पठाएको थियो कि थिएन? त्यो चाहिँ अगर ऊ गरिदिएको भए, अनुमोदित गरिदिएर खोलिदिएको भएदेखि आज यो परिस्थिति आउँथ्यो होला त। त्यसो भएको हुनाले अगर संविधान अनुमोदित भएको त्यो पोको खोलिदिएको भएदेखि त त्यसमा जनताको राय सानो ठुलो जे होस् राय त थियो। यो चिज अब गल्ती नगरौँ। 21 गते त हामी चुनावमा जाँदै नै छौँ, होइन?
हजुर हजुर,
हामीलाई राज संस्था चाहिन्छ कि चाहिँदैन? हामीलाई धर्मनिरपेक्ष चाहिन्छ कि चाहिँदैन? हामीलाई 47 सालकै चुनाव चाहिन्छ कि चाहिँदैन? त्यो राखिदिउँ न। यहाँ मान्छे किन डराउँछन् भनेदेखि कसैलाई विश्वास छैन कि जनताले मलाई जिताउँछ भन्ने कुरा। नभएदेखि त्यसो भए त 21 गते भोट पनि लड्न किन जानु? एकछिनलाई भनौँ, यहाँ राज संस्थावादीहरूको बडा हाँस उठ्दो तर्क छ क्या प्रदीप भाइ। पूर्ण बहुमत आउँदैन, सबैले सर्वसम्मत हुँदैन। सर्वसम्मत भन्ने चिज त केही छँदै छैन नि। सर्वसम्मत अहिले राजा चाहेको भए नेपालमा कसैले पनि रोक्न सक्दैन थियो, राजा त्यसरी बस्नै पर्दैन थियो। अहिले 3 करोड नेपालीले राजा चाहेको भए राजालाई त बोकेर राखिदिन्थ्यो नि।
विभाजित छन् जनता, त्यसको अर्थ।
विभाजित छन् हो। अहिले जो सांसद जितेर आउँछ, हो कि होइन भाइ, जुनले सरकार बनाउँछ त्यससँग 30% 35% भन्दा बेसी भोट हुँदैन, हो कि होइन? अरू त विपक्षमा बसेका हुन्छन् या कसैले भोटै दिएको हुँदैन। तपाईँको जति भोटर छ त्यसको 65% भन्दा बेसी त खसेकै छैन नि त। 35%ले त भोट पनि हालेको छैन। अगर राजा 60%ले राज संस्था कायम भयो भनेदेखि त 60% आएको राजाले 100% पुर्याउने काम त राजाको हो नि।
तपाईँले राजाको प्रसङ्ग उठान गरिहाल्नुभयो। दुर्गा प्रसाईको धेरै मागमध्येको एउटा राज संस्था पुनर्स्थापना नभइकन नेपाल कसैले पनि बचाउन सक्दैन, नेपाल कसैले पनि चलाउन सक्दैन, किनभने दलहरू सबै भ्रष्ट भइसक्यो। यो संविधान नियम कानुन केले पनि काम गर्दैन। त्यसकारणले अबको एउटा मात्र अन्तिम विकल्प भनेको राज संस्था हो, त्यसमा दललाई चाहिँ पाखा लगाउनु हुँदैन भन्ने खालको कुराहरू पनि उठान भइरहेका छन्। राजाको कुरा कुनै माध्यमबाट अथवा कसरी स्थापित हुन त्यस्तो कुनै बाटो देख्नुहुन्छ तपाईँ? तपाईँले जनमत सङ्ग्रहको कुरा गर्दै हुनुहुन्छ, त्यो बाहेकको
होइन होइन, तपाईँ एउटा कुरा भन्नुहोस्, राज संस्था नभइकन देश सिद्धिन्छ अगर भन्ने हो भनेदेखि त्यो दुर्गाको विचार होला, मेरो विचार होला, तपाईँको विचार होला, अरू 10 जनाको विचार छैन, हामी 3 जनाको विचारले हुन्छ?
तीनजनाको विचारको कुरो गरेका छैनौँ। यो खास गरी नेपालको यो विशेष गरी 47 साल यता दलीय अभ्यासमा जे कुराहरू देखियो र यहाँ दल व्यक्तिभन्दा माथि उठ्न नसकेको, एउटा अभिभावकको भूमिका खेल्न नसकेको कारणले गर्दाखेरि राज संस्थाको विगतको इतिहास, किनभने दलीय सिस्टम लागू भएको भने त धेरै समय भएको छैन।
के प्रमाण छ तपाईँसँग?
नेपाल सुरुवात भएदेखि नै त्यो एउटा संस्थाले, राज संस्थाले चल्दै आएको छ। यदि त्यो सिस्टम खराब भइदिएको भए त्यत्रो लामो समयसम्म टिक्न सक्ने अवस्था थिएन। र दलहरू अहिले जुन परिस्थितिबाट गुज्रिरहेका छन्, जसरी अगाडि बढिरहेका छन्, हामीले भर्खरैको त्यो मधेस प्रदेशको घटना देख्यौँ भने पनि त्यहाँ जो त्यहाँका तत्कालीन मधेस प्रमुखले चाहिँ मन्त्रीलाई एउटा होटलमा बारमा गएर चाहिने शपथ ग्रहण गरिसकेपछि त्यो अवस्था पनि देखियो भनेपछि त यसले त राष्ट्रको गरिमा पनि नरहने भयो र राष्ट्र चलाउन नसक्ने अवस्था भयो। त्यसकारणले संस्था जसरी एउटा घरमा परिवारमा आमा बुवा अभिभावक भएन भने त्यो परिवारको अवस्था कस्तो हुन्छ छोराछोरीको भनेको जस्तो राष्ट्रमा अभिभावक भएन, त्यो अभिभावक उसैले मात्र खेल्न सक्छ भन्ने हामी दुई तीनजनाको कुरा मात्र होइन, जसले राष्ट्र बुझेको छ, राष्ट्रलाई प्रेम गर्छ, उसले त भनिराखेका छन् नि अहिले।
होइन होइन, यी हामी गलत छौँ। हेर्नुहोस्, दलले बिगारेको होइन क्या, दल चलाउनेले दलको नियमले बिगारेको हो। कुरा चाहिँ त्यो हो नि। दल त निर्जीव चिज हो नि त। दलमा ज्यान छ, दलले तपाईँलाई समात्छ, दलमा जो मान्छे हुन्छ त्यही दल राम्रो पनि हुन्छ। तपाईँ एउटा स्कुलै लिनुहोस् न, स्कुलको टिचर राम्रो छ भनेदेखि उसले भोदु विद्यार्थीलाई पनि विद्या दिन सक्छ। तर सबै विद्यार्थी राम्रा छन्, तर टिचर चाहिँ तपाईँको काम नलाग्ने छ भनेदेखि उसले गाइड गर्न सक्दैन, स्टुडेन्टलाई सिकाउन सक्दैन, बुझाउन सक्दैन भनेदेखि त्यो जतिसुकै ट्यालेन्टेड स्टुडेन्ट किन नहोस् त्यसले गर्न सक्दैन नि त। कुरा तपाईँ दललाई किन दोष दिनुहुन्छ? दल चलाउनेलाई दोष दिनुहोस् न। त्यो दल चलाउनेले के गर्यो भनेदेखि दल पनि आफ्नै अनुकूलको बनायो, दलको नियम पनि आफ्नै अनुकूलको बनायो, अनि तिनवटा दल मिलेर देश चलाउने पनि नीति आफ्नै अनुकूलको बनायो। त्यो त मान्छेले गरेको हो नि। त्यसको लागि मैले सुरुदेखि के भनेको थियो भने नेतृत्व परिवर्तन गर। अहिले पनि हेर्नुहोस् न, कङ्ग्रेसमा महाधिवेशन गर्ने कि नगर्ने त्यसैमा टाउको दुखाइ छ।
नेतृत्व परिवर्तनको पाटो एउटा भयो, त्यो सँगसँगै मुख्यतया त नेतृत्व परिवर्तन गरे पनि त त्यो पार्टीले अवलम्बन गरेको सिद्धान्त, विधि विधान त्यो यथावत रहेसम्म अर्को पात्र आएर पनि त काम भएन।
हो, त्यही त होइन होइन, त्यही त म भन्दैछु त। तपाईँलाई संविधान, तपाईँलाई यस्तो यो संविधान कसले दिएको? 662 601 जनाले दिएको, कसैले पढेकै छैन, हो कि होइन? अगर 601 जनाले दिएको हो, जनताले बनाएको अगर संविधान हो भने त्यो पोको किन नखोलेको? त्यो त जनताले दिएको पोको हो नि त, त्यो 601 जनाले दिएको पोको होइन, जुन राय कलेक्सन गरेर आयो। त्यही कुराको त यहाँ अन्तर छ। यहाँ के छ भने कुरा र कुलो जता लगाए पनि लाग्छ भनेको जस्तो हो। तपाईँलाई जे सजिलो पर्छ तपाईँ त्यसैलाई प्रमाणित गर्न खोज्नुहुन्छ, मलाई जे सजिलो लाग्छ म त्यही प्रमाणित गर्न खोज्छु। तपाईँको र मेरो कुरो मिलेपछि तपाईँ र म मिलेर 3 करोडलाई बेकुफ बनाउँछौँ। प्रश्न त यति नै हो नि त। अर्को चिज के छ, त्यसकारण मैले के भन्दैछु भने अहिलेसम्म जति संविधान बन्यो, जति परिवर्तन आयो, जनताले परिवर्तन चाहिँ गरे, तर परिवर्तनलाई स्थिर बनाएर देशलाई अगाडि बढाउने कानुन चाहिँ कसले बनायो त भनेदेखि मुठीभर नेताले मात्रै बनायो। अब त्यो प्रश्नावली जनतालाई किन नदिने? जनता आज जान्ने छन्। यहाँ मान्छेलाई के छ भने अघि जस्तो मैले भने राज संस्था आयो 60%ले आयो, त्यो 40% त राज संस्थालाई चलाउने जो व्यक्ति हुन्छ, जो राजा गद्दीमा बस्छ, उसमाथि निर्भर गर्छ कि गर्दैन? त्यस्तै भोलि गएर जो जितेर आउँछ चुनावमा त्यसले गर्ने गलत काम छ भने त्यो व्यवस्था र सरकार बदनाम हुन्छ। त्यसले सही काम गर्यो भनेदेखि त्यसको नाम हुन्छ। यो त लाटो कुरा छ, अर्को कुरा त छैन। त्यसकारण म के भन्दैछु भने 21 गते चुनावमा जाने भन्ने त गभर्मेन्ट तयार छ, खर्च पनि छैन, केही पनि छैन। एउटा पेपर राखेर जनताको के चाहना छ, उसले चुनेर 30% 35% को भोट हालेको मान्छेको चाहिँ जनताको 100 जनाको चाहिँ हामी नेतृत्व गर्छ भनेर हामीले मानिदिनु पर्ने। जुन जन्मसङ्ग्रहमा त यस या नो हुन्छ, जुन कुराले जित्छ, जुन प्रश्नले जित्छ त्यसमा त 50% भन्दा बेसी हुन्छ नि त प्रदीप भाइ, हुन्छ कि हुँदैन? दुईटा मात्रै भयो भने तपाईँलाई खसेको भोटको 50% भन्दा बेसी चाहियो कि चाहिएन? 51% नभइकन त त्यसको त छिनोफानो हुँदैन। त्यो चाहिँ बहुमत हो। यो संसद जुन आउँछ त्यो बहुमतको संसद होइन। त्यसैले त यसमा ठुलो बहस छ। त्यसैले त प्रत्यक्ष म भनिहालेँ,
तपाईँले जे भनिरहनु भएको छ अहिले पात्र परिवर्तन गर्नुपर्छ, दलीय सिस्टमलाई कायम राखेर पात्र परिवर्तन गर्नुपर्छ भनेर तपाईँले जे भनिरहनु भएको छ, तपाईँलाई त्यो विश्वास छ? कुनै दलभित्र अर्को पात्र आएर चाहिँ त्यही सिद्धान्त विधि विधानमा रहेर उसले राष्ट्र निर्माण गर्न सक्छ? किनभने तपाईँले आज नेपालको सबै नागरिक त नभनौँ, जसले लामो समयदेखि राजनीतिलाई नजिकबाट बुझेको छ, हेरेको छ, भित्री रूपमा अध्ययन गरेको छ, उनीहरूको प्रतिक्रिया तपाईँले हेर्नुभयो भने 99.9% चाहिँ दलले मात्र त अब यो राष्ट्र निकास गर्नै सक्दैन। किन दलहरू भनेको असाध्यै स्वार्थी व्यक्ति, त्यहाँ त्यो एउटा संस्थाभन्दा पनि व्यक्तिगत परम्परामा आधारित र ऊ व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नै सक्दैन। त्यसकारणले राजा भनेको त्यस्तो विधि विधान प्रक्रियाद्वारा ऊ अलिकति चाहिने उसले भित्री कुरा पनि बुझेको हुन्छ, ऊ धर्मसँग पनि जोडिएको हुन्छ। दल भने त धर्म पनि हुँदैन, जात पनि हुँदैन, केही पनि हुँदैन, लुट्यो खायो सक्यो। यही अभ्यास भएको हुनाले अब कसैले दल मार्फतबाट चाहिँ नेपालको निकास हुन्छ भनेर कसैले नसोचे पनि हुन्छ। र उहाँहरूले अझ के भनिरहनु भएको छ, बुद्धिजीवीहरू जसले यो देशलाई धमिलो पानीमा माछा मार्ने, जनतालाई अल्मल्याउने काम गरिरहेका छन्, उनीहरूबाट पनि अब सावधान रहनुपर्छ, त्यसो भनिराखेका छन् जनताले।
म पनि त्यही भन्दैछु। म के भन्दैछु भने हाम्रो कुरा नपत्याउनु है। तपाईँहरूले खास गरी युट्युब चलाउने तपाईँहरू भाइहरूले ठुलो सेवा गर्नुभएको छ नेपाली जनताको। तपाईँहरूलाई थाहा छ कि छैन? यो चिज के भएको छ भने हामीभन्दा जान्ने त्यो गाउँघरमा बस्ने मान्छेलाई जान्ने भइसक्यो। किन जान्ने भइसक्यो भने हामी त सिद्धान्त, हामी आइडियोलोजीको मात्रै कुरा गर्छौँ है, उनीहरू त त्यसको भुक्तभोगी छ। खुकुरीको चोट अचानकलाई मात्रै थाहा छ। यो सरकारको जति अन्याय ती गरिबले सहनु परेको छ त्यति मैले सहनु परेको छैन। मेरो त चिन जान्छ, यता जान्छु उता जान्छु, मेरो काम निकालेर आउँछु, मलाई केही फरक परेको छैन हेर्नुहोस्। तर आम जनतालाई फरक परेको छ। त्यस कारणले उनीहरूले बुझिसके। के बुझिसके भनेदेखि यी नेता खराब रहेछन्, यो व्यवस्था खराब रहेछ, हामीले बेकारमा 7 सालको क्रान्ति गऱ्यौँ, बेकारमा 46 सालको क्रान्ति गऱ्यौँ, बेकारमा 62 सालको क्रान्ति गऱ्यौँ। यो क्रान्ति गर्नुभन्दा पनि क्रान्ति गरेर हामी शक्ति कसलाई बुझाउँदो रहेछौँ भनेदेखि पार्टीका नेतालाई बुझाउँदो रहेछौँ, अनि यिनीहरूले हामीमाथि अन्याय गर्दो रहेछ। तपाईँ किन टाढा जानुहुन्छ? अस्ति 24 गते यङ जेनेरेसनले आन्दोलन गरेको हो कि होइन? उनीहरू लगेर कसलाई बुझाए त? 73 वर्षको बुढीलाई लगेर बुझाए। 73 वर्षको बुढीले कसलाई लिएर आयो? यिनै कर्मचारीलाई लिएर आयो।
हो कि होइन? बाहिरबाट त ल्याएको त छैन। कुनै विद्वान लिएर आएर जसले समाजमा काम गरेर जसलाई राजनीति थाहा छ, जसलाई भू राजनीति थाहा छ, त्यस्तो मान्छे त ल्याएको त छैन। छ त जनतालाई के चाहिन्छ त्यो पनि थाहा छैन। जनतालाई नचाहिएको चिज चाहिँ ल्याएर दिएको छ। अहिले हामीलाई चुनावै चाहिएको थिएन, हामीलाई संविधान संशोधन गर्नुपर्ने थियो। यो मन्त्रीमण्डल बन्दाखेरि कमसेकम एउटा अन्तरिम संविधान ल्याइदिएको भए अस्ति 23 गतेका 24 गतेका जति पनि उपद्रव गर्ने या मान्छे मार्नेको त अहिलेसम्म त जेलमा हुन्थ्यो या कारवाही सुरु हुन्थ्यो नि त। आन्दोलनको कुरा त्यो हो नि त। हामीले अस्ति 24 गते पनि त्यही गल्ती गऱ्यौँ, फेरि 7 बुँदेलाई नै 12 बुँदेलाई नै हामीले आफ्नो यो जुन आन्दोलनको जुन फल छ तिनीहरूलाई लाएर दियौँ। त्यसैले त अहिले ओलीजी कराउँदै हुन्छ, शेरबहादुरजी अहिले पनि कङ्ग्रेस चलाइराख्नु भएको थियो। कम्तीमा पनि यी तिनजना शेरबहादुर, प्रचण्ड, ओली मात्रै पार्टीमा मात्रै पनि चेन्ज ल्याउन सकेको भए पनि एउटा उपलब्धि भन्ने कुरा हुन्थ्यो। यो 24 गतेको आन्दोलनले शेरबहादुरलाई झन् बलियो बनायो। अहिले प्रचण्ड त टुक्रे एउटा पार्टीको नेता थिए, अहिले 10वटा पार्टी जम्मा गरिसके। हिजो भीम रावललाई के अरे आफ्नो पार्टीमा ल्याएर आउँदाखेरि म सबैभन्दा ठुलो पार्टी हुँ, अब ओली एक्लै हुन्छ, सबै कम्युनिस्ट मौकामा आउँछ भनेर कराउँदै थिए। कराएको थियो कि थिएन?
अब हजुर हजुर, यो जेनजी पुस्ताले गरेको विद्रोह पश्चातको जो अहिले परिदृश्य देखिएको छ नि, पार्टीहरू एक ठाउँमा उभिएका, विशेष गरी यो वामपन्थी धारका पार्टीहरू, पुष्पकमल दाहालको कुराकानी गर्नुभयो, उहाँले चाहिँ नेपाली कम्युनिस्ट पार्टी घोषणा गरेर त्यसमा माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, हिजै मात्र भीम रावल पनि त्यसमा समाहित भएका छन्। उनले भनिरहेका छन् अब सबैभन्दा ठुलो पार्टी हामी बन्छौँ, वामपन्थी धारको सबैभन्दा ठुलो पार्टी केपी ओली सकिए, केपी ओली एमालेमा एक्लै रहन्छन्, सबै यता आउँछन्। चुनाव उनीहरूको विशेष प्राथमिकतामा रहेको छ। उनीहरूले सोचेको जस्तो त्यही बाटोमा जाँदैछ। अब नेपाली कम्युनिस्ट पार्टी फेरि सबैभन्दा ठुलो पार्टी, बहुमतको पार्टी, त्यसले चुनाव जितेर सरकार बनाउँछ अथवा जो नेताहरू देखिएका छन् जनताको आँखाबाट हेर्ने हो भने त पत्याउन योग्य कोही पनि छैनन्, हिजो सबै टेस्टेड भइसकेका। तर उनीहरूले जे दाबी गरिरहेका छन् बाह्य शक्तिको पनि लगाव होला, बाह्य शक्तिले पनि फेरि उनीहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याइदिन सक्छ अथवा के हो उनीहरूको दाबी तयारी के हो यो?
जब तपाईँको बाढी आउँछ नि अघि फोहोर जति चाहिँ बगाएर माथिबाट बगाएर एक ठाउँमा लगेर कुनामा थुपारिदिन्छ, काठ दाउरा जे जे फोहोर आउँछ, हो कि होइन? 24 गते एउटा फोहोर आएको, एउटा बाढी आएको थियो, त्यो बाढीले हरेक पार्टीका पुराना जति पनि छन् एक ठाउँमा थुपारिदिएको छ। तिनीहरूकामा एउटा कुरा भन्नुहोस् ल, जनमतको किन विरोध गर्छन्? चुनावमा चाहिँ जाने, त्यही जनतासँग भोट माग्न जाने, त्यो जनताको राय चाहिँ मान्न नसक्ने, अनि त्यसलाई चाहिँ जनताको जनमतको लागि गएको छ भन्न मिल्ने। जनमत संरक्षणसँग चाहिँ किन डराउँछ? राजा वीरेन्द्र डराएनन्, जसरी जितुन् त्यो आफ्नो ठाउँमा छ। आँट त गरे, हारिदिएको भए के हुन्थ्यो?
जनमत सङ्ग्रह भनेकै निर्वाचन भन्छन् नि त उनीहरू, अहिलेका पार्टीहरू।
को उनीहरूको लागि निर्वाचन हो, हाम्रो लागि त एउटा लुट्नेहरूको 35 वर्ष त हामीले बोकिसक्यौँ नि त, एक वर्ष दुई वर्ष होइन नि।
भविष्य कस्तो छ बताइदिनुहोस् न यो पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको भविष्य कस्तो छ?
यही पार्टीको बलले अगर 21 गतेको चुनाव गर्न यो सरकारले खोजेको छ भने त्यो असम्भव छ। भू राजनीतिले गर्न दिँदैन, भू राजनीतिले गर्न दिँदैन। त्यस कारणले भू राजनीतिको समर्थन नभइकन तपाईँ यहाँ स्थिरता ल्याउन सक्नुहुन्न। अहिले दुनियाँ नै उथल पुथल भएको छ। हिजो मात्रै भारतको क्याबिनेटको कमिटी अफ सिक्युरिटी भन्छन्, CCS भन्छ, त्यो जुन आतङ्कवादी हमला भयो त्यो सानो षड्यन्त्र होइन। त्यसको तारहरू बङ्गलादेशमा त छँदैछ, पाकिस्तानमा जोडिएको छँदै थियो, इराकमा जोडिन पुगेको छ, अहिले नेपालमा जोडिराखेको छ। उनीहरूले यसपालि आतङ्कवादीहरूलाई तहलाउने होइन कि सिद्ध्याउने गरिकन दुनियाँ एक ढिक्का भएको छ। तपाईँहरूलाई थाहा छ कि छैन?
उसले इजरायलले हामी जस्तो सहयोग गर्न पनि तयार छौँ भनेको छ। रसियाले हामी जस्तो सहयोग गर्न पनि तयार छौँ भनेको छ। युरोपमा इङ्ल्यान्ड, फ्रान्स, जर्मनीले हामी जे गर्न पनि तयार छौँ, किनभने आतङ्कवादी भनेको चिज यो भारतलाई मात्रै लाग्ने रोग होइन, यो दुनियाँमा छ। अमेरिकामा ट्विन टावर के हो? त्यस कारणले अहिले एउटा सिन्दूर 2 को अर्को रूप छ, त्यो विश्वव्यापी आन्दोलन आतङ्कवादी सिद्ध्याउने आन्दोलनमा लागेको छ। त्यस्तो बेलामा हामी यहाँ फुच्चे कुरा गरिराखेका छौँ, यो हामी घर झगडा गरिराखेका छौँ, अगाडि उहाँबाट माथिबाट सुनामी आउँदैछ। त्यसकारण पनि 21 गतेको चुनाव जबसम्म यहाँ स्थिरता आउने ग्यारेन्टी हुँदैन तबसम्म भारत र चाइनाले गर्न दिँदैन। त्योभन्दा पहिले तपाईँ हेर्दै जानुहोस्, मेरा अरू पनि इन्टरभ्यू छन्, म के भन्दैछु भने यहाँ नेपालबाट अस्तिको जति त्यहाँ 3000 किलो विस्फोटक समातिएको छ, थाहा छ तपाईँलाई? त्योभन्दा 6 महिना अगाडि 13 जना धनगढीको छेउको जङ्गलमा नेपालबाट 13 जना आतङ्कवादी पसेर भारतमा जाँदाखेरि त्यो समातिएको छ। योभन्दा 5 महिना अगाडि बम्बेमा 400 किलो RDX र 5 जना मान्छे समातिएका छन्। त्यसको लिङ्क पनि नेपालै छ भन्छ त्यो सप्लाई गर्ने। त्यो भएपछि त्यो कसले गराउँदैछ? यही 12 बुँदेका नेताले गराएका छन्। किनभने स्मग्लिङ गराएर पैसा यिनीहरू खान्छन् भन्ने कुरा सबैलाई थाहा छ। त्यो कारवाही सुरु हुँदाखेरि शेरबहादुर, ओली, प्रचण्ड तिनैजना कारवाहीमा पर्छन्, त्यो चाहिँ याद राख्नुहोस्। त्यो स्टेजमा दुनियाँ पुगिसकेको छ। मलाई यहाँ मान्छेले भन्छन् यो तर्साउँछ भनेर भन्छ, मैले तर्साएको होइन। जब छेउमा तपाईँको आगो लाग्छ भनेदेखि पोको पारेर चाहिँ तयार हो, पानीमा बाल्टीमा पानी बोकेर राख, घरमा आगो लाग्न नदेऊ भन्नु त्यो तर्साएको हो। घरमा त छेउमा त आगो लागिसक्यो नि। त्यस्तो भयो भने के हुन्छ नेपालमा? उनीहरू अहिले तपाईँलाई मेरो अहिलेको हाम्रो पनि कार्यक्रम छ, मैले के भनेको छु भने हिजो हो क्यारे भारत र नेपालको बोर्डर सिक्युरिटी फोर्सहरूको मिटिङ भएको छ। त्यसमा के निर्णय भएको छ थाहा छ प्रदीप भाइ? जोइन्ट पेट्रोलिङ गर्ने भनेको छ
हजुर हजुर।
नेपाली सीमामा आतङ्कवादी कन्ट्रोल गर्नलाई। भनेपछि नेपाली भारतीय फौजले नेपाली धरतीमा पेट्रोलिङ गर्ने भयो। जहाँ जहाँ आतङ्कवादीलाई सपोर्ट गर्ने इन्फ्रास्ट्रक्चर छ, पूर्वाधारहरू छ, त्यो भत्काउँछ। जसले जसले यो स्मग्लिङ गर्नलाई सपोर्ट गरेको छ तिनीहरूलाई समात्छ, तिनीहरूलाई कारवाही गर्छ। त्यही पेट्रोलिङ गर्ने फोर्स जुन हुन्छ नि प्रदीप भाइ, खेद्दै खेद्दै काठमाडौँ आइपुग्छ त्यो। र यहाँ के हुन्छ तपाईँले कल्पना गर्न सक्नुहुन्न, तपाईँले धेरै दिन पर्खिनु पर्दैन। पर्सि 21 तारिकको दिन नोभेम्बरको मोदी जाँदैछ साउथ अफ्रिका, G20 को मिटिङ छ त्यहाँ साउथ अफ्रिकामा, त्यहाँ 3 दिन जति बस्छ। हिजो CCS को भनेको मतलब क्याबिनेट कमिटी फर सिक्युरिटीको मिटिङ भयो र यसलाई एक्ट अफ टेरर भनेर डिक्लेयर गर्यो। भारतले पहिलेको पाकिस्तानमाथि हमला गर्दाखेरि के भनेको नीति लिएको छ, क्याबिनेट डिसिजन भनेको छ भने अब उपरान्त कसैको तर्फबाट पनि हामीमाथि आतङ्कवादी हमला भयो भने त्यसलाई एक्ट अफ वार भनेको लडाइँ डिक्लेयर गरेको मान्नेछौँ भनेको छ। उसले हिजोदेखि भारत वार प्रिपेयर्डनेसमा गइसक्यो लडाइँको लागि। तपाईँहरूलाई थाहा छ कि छैन, अहिले मिलिट्री एक्सर्साइजको नाममा राजस्थान र गुजरात जहाँ पाकिस्तानसँग बोर्डर टाँसिन्छ त्यहाँ पुरा फोर्स छ।
त्यो जुन अरेबियन सी छ, जहाँ कराची छ, त्यहाँ भारतीय नेभीले कन्ट्रोल गरेर राखेको छ, ब्लक गरेर राखेको छ। यतापट्टि आर्मी छ, एयरफोर्स तयार छ, यतापट्टि बङ्गलादेशमा 3टा ग्यारिसन चाहिँ आर्मी थपेको छ। बङ्गलादेशलाई के वार्निङ दिएको छ भारतले भने तिमीहरू चिकन नेक चिकन नेक भनेर कराएर यो आफ्नो जुन ग्रेटर बङ्गलादेशको नक्सा निकाल्छौ, यो 22 किलोमिटर हो, तिमीहरूले केही त्यस्तो आतङ्कवादी कुरा गर्यौ भने हामी त्यो चिकन नेकलाई 22 किलोमिटरबाट 220 किलोमिटर पुर्याइदिन्छौँ भनेको छ, हामी एट्याक गर्छौँ भनेको छ। अहिले अस्ति एयर सो गर्यो उसले आफ्नो भारतीय वायु सेनाको कुन वार्षिक उत्सव चाहिँ आसाममा मनायो, त्यही बहानामा त्यहाँ 75वटा फाइटर प्लेन र मिसाइल त्यहाँ तैनात गरेको छ। अस्ति भुटान किन गयो मोदी, किन गयो भने हाम्रो जस्तै चाइनासँग टाँसिएको बोर्डर स्टेट हो त्यो पनि। त्यहाँ चाहिँ के छ भन्नुहुन्छ भने चाइनाको फोर्स पनि लड्ने हिसाबले भुटानको बोर्डरमा छ, भुटानभित्र भारतीय सेना छ। यो सबैलाई ब्यालेन्स गरेर जब एक्ज्याक्ट यसपालि अन्दाजीको भरले उनीहरूले एट्याक गर्दैन, यसपालिको लडाइँ जुन हुन्छ त्यसले के भनेको छ, हिजोको सिसिएसको मिटिङको चाहिँ ब्रिफिङ गर्दाखेरि त्यहाँको मन्त्रीले भन्छ नि क्याबिनेट डिसिजनको जस्तो यहाँ भन्छ नि त होइन, त्यस्तै उनीहरूले पनि ब्रिफिङ गर्दा के भनेको छ भने यसपालि हामी आतङ्कवादी सङ्गठन मात्रै होइन, त्यसलाई सपोर्ट गर्ने, सप्लाई गर्ने, रक्षा गर्ने सबै इन्फ्रास्ट्रक्चर सिद्ध्याउँछौँ हामी भनेर चाहिँ निर्णय गरेको छ। त्यो हुने बित्तिकै ती 5जना गोली हान्ने, मान्छे मार्ने, त्यसलाई मात्रै होइन, त्यसलाई जन्माउने, त्यसलाई पाल्ने, त्यसलाई समर्थन गर्ने सबैमाथि कारवाही गर्छु भनेको छ। यो चिजलाई सबैले समर्थन गरेको छ। हेर्नुहोस्, अघि मैले देशका नाम लिएँ, त्यस कारणले एउटा ठुलो चिज हुँदैछ, त्यो तपाईँहरू हेर्दै जानुहोस्। जहाँसम्म दुर्गाको कुरामा हामी सिध्याउने बेलामा के भनौँ प्रदीप भाइ भनेदेखि 7 गते 1 पोइन्ट प्रोग्राममा जानुपर्छ। हामीले संविधान संशोधन गर्नको लागि जन्म सङ्ग्रहको एउटा पेपर राख्यौँ, ब्यालेट पेपरको माग गर्नु। त्यो गर्यो भनेदेखि यो सरकारलाई मान्न कर लाग्छ, यो पार्टीलाई मान्न कर लाग्छ, हामी जनताले पनि समर्थन गर्छौँ। त्यस बेला चाहिँ अनि परिवर्तन आउँछ, अनि हाम्रो संविधान संशोधन र नयाँ सरकार आइसकेपछि दुर्गाले भनेका माग मात्रै होइन, अरूका माग पनि पुरा हुन्छन्, जुन चिज नेपालको हितमा छ। राजनीति गर्नको लागि तिनवटा चिज आवश्यक छ। हेर्नुहोस् प्रदीप भाइ, पहिलो कुरा नेपाल बुझ्नुपर्छ भनेको बुझ्नुपर्छ। नेपाल भनेको त्यो लास्ट मान्छेको के पीडा हो त्यो बुझेर माग राख्नुपर्छ। सहरी मान्छेको कुरा राखेर हामीले माग राखेर त्यसलाई नेपाल बुझिएको मान्दैन। नेपालको समस्या के छ त्यो बुझ्नु पर्यो एक। दोस्रो कुरा भू राजनीतिक नबुझ्नेले देश चलाउन सक्दैन अहिलेको जमानामा। यो 21औं सदी हो, 50 वर्ष पहिलेको दुनियाँ छैन अहिले। तेस्रो कुरा के छ भने देशलाई एक सूत्रमा बाँध्न सक्नुपर्छ। त्यो देशलाई एक सूत्रमा बाँध्नको लागि तपाईँलाई यहाँको सभ्यता, यहाँको संस्कृति, यहाँको आस्था, त्यही नै सूत्र हो, अर्को चौथो सूत्र छैन। त्यो कायम गर्नको लागि, एकता कायम गर्नको लागि र हाम्रो सभ्यता, संस्कृति र आस्थाको जगेर्ना गर्नको लागि पार्टीले गर्न सक्दैन। तपाईँले भनेको कुरा ठिक हो। त्यस बेलामा राज संस्था आउँछ, म भन्दैछु त आउँछ, तर त्यो परिस्थिति ल्याउनको लागि तपाईँलाई जन्मसङ्ग्रह चाहिन्छ। जुन दिन यहाँ जन्मसङ्ग्रहबाट तपाईँले यो धर्मनिरपेक्ष हटाउनुहुन्छ, हामीले चाहिँ आफ्नो सभ्यता, संस्कृति र आस्थाले को सूत्रमा देशलाई बाँध्छौँ, त्यस बेलामा राज संस्था अटोमेटिकली आउँछ। राजा आउँछ कि आउँदैन थाहा छैन मलाई, तर राज संस्था नै उपयुक्त संस्था हो, त्यो म पनि मान्दछु। तर तपाईँ सही तरिकामा सही बाटोमा लाग्नुभयो भने तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। प्रदीप भाइ, तपाईँ विराटनगर जानलाई तपाईँ पश्चिम लाग्नुभयो भनेदेखि पुरा दुनियाँ घुमेर तपाईँले अनि विराटनगर पुग्नुहुन्छ। पुग्नु त पुग्नुहुन्छ, किनभने दुनियाँ गोल छ। तपाईँ पश्चिमै पश्चिमै हिँड्नुभयो भने पनि विराटनगर चाहिँ पुग्नुहुन्छ। तपाईँ
भनेको निष्कर्षमा हामीले के भन्न सक्छौँ भने नेपाल आज जुन परिस्थितिबाट गुज्रिरहेको छ, कुनै चुनावमा सहभागी हुने पक्ष, कुनै चुनावमा सहभागी नहुने पक्ष, अर्को आन्दोलन गर्ने पक्ष, जो अहिले नेपालभित्रको परिस्थिति छ, यही परिस्थितिमा यही भू राजनीतिभित्र चाहिँ चीन र इन्डिया विशेष गरी चुनाव गराउने पक्षमा छैनन् उनीहरू।
राखिदिनु भयो, त्यो कागज राखिदिनु भयो भनेदेखि अनि उनीहरूले गर्छन्, नभएदेखि भू राजनीति भनेर त्यो गर्नै पर्दैन। यहाँ जब कारवाही सुरु हुन्छ, मैले भनिहालेँ नि, अपरेसन सिन्दुर 2 सुरु भएपछि यहाँ जसले जसले समर्थन गरेछ, जसले जसले सहयोग गरेछ यो स्मग्लिङ गर्नको लागि, त्यो त प्राइम मिनिस्टर नै हो नि त।
त्यसो हो भने अहिलेको अन्तरिम सरकार चुनाव गराउनको निमित्त पूर्ण रूपमा तयारीका साथ अगाडि लागिरहेको छ। बजेट पनि 8 अर्ब जति लाग्छ भनेर उसले भनिसकेका छ, त्यसको तयारी पनि गरिसकेका छ। के को बलमा देशको अहिलेको परिस्थिति पनि थाहा छ, के कारणले जेनजी पुस्ताले आन्दोलन गरे र नेपाल आजसम्म के सङ्कटले चाहिँ बाहिर आउन सकिरहेको छैन त्यो पनि थाहा छ। ती सबै कुरा थाहा हुँदाहुँदै के शक्तिले के बलले अहिलेको सरकार चुनाव गराउन लागिरहेको छ?
यो त हावामा उडेको शक्ति हो क्या। यो तपाईँको त्यो बलुनमा तपाईँ त्यो लाइट ग्यास भरेर हावामा बलुन उडाएको त देख्नु भएको छ नि। जब हावा कम भएपछि त्यो बलुन तल झर्छ, त्यो बलुन चाहिँ झर्छ। म के भन्दैछु भने यो यहाँ शान्ति स्थिरता, तपाईँलाई पनि मैले पहिले भनेको हो, भारतको प्राइम मिनिस्टर मोदीले सुशीलाजीलाई जब शुभकामना र समर्थनको मेसेज दिनको लागि भिडियो कल गरे, त्यसमा उनले के भनेका छन् भने नेपालको शान्ति र स्थिरताको लागि हाम्रो अटल समर्थन छ भनेको छ। अटल भनेको छ, भनेको मतलब हामी नेपालमा शान्ति र स्थिरता गराउनको लागि कुनै हदमा पनि जान सक्छौँ भनेको छ। अगर यो भारतको शान्ति र सुरक्षामा खतरा भयो, चाइनाको शान्ति र सुरक्षामा खतरा भयो भने उनीहरूले यहाँ कुनै जोइन्ट कारवाही गर्छ, त्यो चाहिँ तपाईँ ढुक्क परेर बस्नु, तपाईँलाई पर्खेर बस्दैन। जब देशले अर्को देशलाई चाहिँ आक्रमण गर्छ भनेदेखि नेपाललाई नछुने भन्ने कुरा छैन। यहाँका मूर्खहरूलाई उठाएर फ्यालिदिनको लागि उनीहरू आउँछन्, त्यो तपाईँ ढुक्क परेर बस्नुहोस्। यहाँ मनपरी ओलीलाई यहाँ कराउन दिँदैन, शेरबहादुरलाई भागेर सिङ्गापुरबाट देश चलाउन दिँदैन, जनतालाई दुःख हुन दिँदैन। त्यो यी दुईटा शक्तिले गर्छन्। किनभने उनीहरूलाई यो नेपाल अस्थिर भयो, यहाँ शान्ति भएन भनेदेखि यस्तै लुटपाट भइराख्यो, यस्तै अन्यल भइराख्यो भनेदेखि यहीँबाट फेरि अर्को खेप विस्फोटक पदार्थ जान्छ, यहीँबाट आतङ्कवादीहरू भारत जान्छ अनि भारत पर्खेर आउँछ। तपाईँलाई मैले भनिदिएको छु, हेर्दाखेरि सानो कुरा हो, जोइन्ट पेट्रोलिङ गर्ने नेपालभित्र एग्रिमेन्ट भएको छ, कुरा सिद्धिगयो। भारतीय सेनाले यी फटाहरूलाई तह लाउनको लागि भित्र पस्छ, तपाईँ ढुक्क परेर बस्नुहोस्।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।